यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बन्धु प्रसाद बास्तोला हुनुहुन्छ। उहाँ सिन्धुलीका प्रमुख, सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। सो यहाँलाई स्वागत छ स्पेस विशेष लाइभमा।
हस्, धन्यवाद।
सो अहिले अब पानी परिरहेको अवस्था छ, हजुरको ठाउँमा के कस्तो रहेको छ त्यो पहिला जानकारी गराउनु होला।
यो जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरे अनुसार नै सिन्धुपाल्चोक जिल्लामा हिजो साँझबाट निरन्तर मध्यम स्तरको वर्षा भइरहेको छ। अहिले पनि निरन्तर वर्षामै छ र यो जिल्ला एकदमै विपदको हिसाबले बढी जोखिमयुक्त जिल्ला हो। यहाँले विगतमा पनि सुन्नुभएको छ, यहाँ ठुल्ठुलो बाढी पहिरोको समस्या बढी छ र आज रातिकै यही पानीले अरनिको राजमार्गको भोटेकोशी गाउँपालिकाको 4 किलो भन्ने ठाउँमा पहिरो गएर अरनिको राजमार्ग अवरुद्ध भइसकेको अवस्था छ।
हजुर। हजुर।
अन्य हामीले भित्री सडकहरू लगायत अरनिको राजमार्गमा राति बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म राजमार्गहरू सबै बन्द राख्ने निर्णय गरेका छौँ र त्यसलाई कार्यान्वयनमा लगिसकेका छौँ। हामीले यो 3 दिन अलि बढी नै चुनौती भएको कारणले गर्दा सकभर घरमा बस्न अत्यावश्यक नपरी बाहिर ननिस्किन सबैलाई अनुरोध गरेका छौँ र यो एकदमै जनस्तरसम्म पुग्ने गरेर हामीले सबै पालिका वडा हुँदै सबै इकाइहरू मार्फत चाहिँ हामीले प्रचार प्रसार पनि गरेका छौँ।
हजुर।
अहिलेसम्म अरू मानवीय क्षति त्यस्तो खालको कुनै घटना घटिसकेको छैन, तर अरनिको राजमार्ग जुन मुख्य राजमार्ग हो चाइनाको नाकासँग जोड्ने, त्यो राजमार्ग चाहिँ बन्द भइसकेको अवस्था छ र जल तथा मौसम विज्ञान विभागले आज दिउँसोबाट भारी वर्षा भनेको हुनाले त्यो खतरा अझै कायम नै छ।
हजुर। अब यो वर्षाले चाहिँ विपदजन्य खतरा निम्तिने कतिको जोखिम रहेको छ, के आकलन गर्नुभएको छ यहाँले?
त्यो अब यो जिल्लाको विगतको अनुभव समेतलाई हेर्दा चाहिँ त्यो जोखिम एकदमै उच्च जोखिम छ। त्यसैले हामीले हिजो नै बैठक बसेर सबै सरकारवालाहरूसँग छलफल गरेर हाम्रा सबै सुरक्षा इकाइहरूलाई तयारी हालतमा राख्ने, भएका स्रोत सामग्रीहरू तयारी हालतमा राख्ने, रेड क्रसका सबै इकाइहरूलाई परिचालन गर्ने, स्थानीय तहका सबै डिइओसी एलइओसीहरूलाई परिचालन गर्ने लगायतका निर्णयहरू पनि गरेका छौँ र जोखिम एकदमै उच्च छ।
हजुर।
यति बेला सबै नागरिकहरूले धैर्य धारण गर्नुपर्ने र आफूलाई सकभर सुरक्षित स्थानमा राख्नुपर्ने अवस्था छ। अब पहिरोको उच्च जोखिम भएको स्थानका नागरिकहरूलाई नजिकै सुरक्षित स्थलमा सार्ने व्यवस्था पनि वडाहरूले र सुरक्षा निकायले मिलाइरहेका छन्। हामी सकभर मानवीय क्षति र भौतिक क्षति नहुने र कम न्यूनतम हुने गरेर नै हाम्रो तयारी पूर्व तयारी रहेको कारणले हामी त्यसमै आशावादी छौँ।
हजुर। अब यो पूर्व तयारीको लागि के कस्ता अब ठाउँ ठाउँमा पहिरो खस्ने क्रम जारी नै रहेको यहाँले अवगत गराउनु भयो, के कस्ता साधनहरू चाहिँ तपाईँहरूले हाई अलर्टमा राखिरहनु भएको छ? जस्तै अब एक्सकाभेटरहरू, डोजरहरू कतिको त्यहाँ तपाईँले हाई अलर्टमा राखिरहनु भएको छ, स्ट्यान्ड बाईमा राखिरहनु भएको?
हामीले सरकारी मात्रै नभएर यहाँ निजी क्षेत्रका निर्माण व्यवसायीका र यो जिल्लामा एकदमै धेरै यो जलविद्युत कम्पनीहरू छन्।
हजुर।
28-29वटा जलविद्युत कम्पनीहरूका समेत हेभी इक्विपमेन्टहरूलाई स्ट्यान्डमा राख्न अनुरोध गरेका छौँ। उहाँहरू सबैले हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यो हिसाबले हामी कहाँ पर्याप्त यो हेभी इक्विपमेन्टहरू छन्। सडक विभागका, हाम्रा पूर्वाधार कार्यालयका, नगरपालिका गाउँपालिकाका र निजी क्षेत्रका निर्माण व्यवसायीसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ, प्लस जलविद्युत कम्पनीहरूसँग गरेको हुनाले हामीसँग त्यो हेभी इक्विपमेन्टको अभाव चाहिँ हुँदैन।
हजुर।
तर अब बाटो पहिरो लड्ने बित्तिकै गएर बनाइहाल्न सक्ने अवस्था चाहिँ यो मौसमको कारणले नहुन सक्छ। अलिकति मौसममा सुधार नआएसम्म गएर काम गर्न, स्थलमा काम गर्न जोखिम हुन्छ। त्यहाँमाथि यहाँलाई थाहा होला अरनिको राजमार्ग जुन एउटा महत्त्वपूर्ण राजमार्ग हो चाइनासँग जोड्ने, त्यो अत्यन्तै जोखिमयुक्त राजमार्ग हो। त्यो सानो एकदम सिङ्गल लेनमा मात्रै छ र एकदमै जटिल भूखण्डमा भएको कारणले गर्दा त्यो राजमार्गमा गएर तत्काल काम गर्न पनि अप्ठ्यारो छ।
हजुर।
तर पनि हामीले ठाउँ ठाउँमा हेभी इक्विपमेन्टहरू तैनात गरेर राखेका छौँ र जति सक्दो छिटो राजमार्ग खोल्न चाहिँ हामी प्रयास गर्छौँ।
अब जनतालाई यहाँले कसरी सूचित गराइरहनु भएको छ, कसरी सूचना चाहिँ प्रवाह गरिरहनु भएको छ यो विपदको विषयमा, मौसमको विषयमा?
हामीले सबै स्थानीय तह र वडाहरू मार्फत र जिल्लाभित्र भएका एफएम रेडियोहरू लगायत यहाँका स्थानीय सञ्चार माध्यमहरू सबैको प्रयोग गरेका छौँ र अहिले अब सबैको एक्सेस चाहिँ इन्टरनेटमा भएको कारणले गर्दा, सबैसँग मोबाइल एक्सेस भएको कारणले गर्दा अहिले अब सूचना नपाउने अवस्था चाहिँ छैन, सबैले सहजै सूचना पाउने अवस्था छ र सबै नागरिक मलाई लाग्छ यो तपाईँलाई थाहा पाउनु होला, यो 72 सालमा ठुलो पहिरो आएको, त्यसपछि भूकम्पले पनि यो जिल्लामा बढी क्षति गरेको, प्रत्येक वर्ष ठुल्ठुला पहिरोहरू आएको यो जिल्लाको इतिहास भएको कारणले पनि यहाँका नागरिकहरू त्यो विषयमा सचेत हुनुहुन्छ र सबै सरकारवालाहरू चाहिँ त्यसमा गम्भीर पनि छन्।
हजुर।
त्यो हिसाबले पनि सबैले सूचना नपाएको अवस्था चाहिँ छैन अहिले।
हजुर, अब उद्धार र राहत कार्यमा के कस्ता चुनौतीहरू देखिरहनु भएको छ यतिखेर तपाईँले यो विषयमा पनि थोरै जानकारी गराउनु होला।
चुनौती त जरुर हुन्छन्, किनकि अब यो जटिल मौसममा अब हेलिकप्टर पनि सहजै आउन सक्ने अवस्था रहँदैन, त्यसपछि सवारी साधनहरू पनि तत्काल भनेको ठाउँमा पुर्याउन जोखिम हुनसक्छ। तर यो जिल्लामा हाम्रा यो हाइड्रोहरूका सुरक्षाको लागि करिब 9-10 ठाउँमा नेपाली सेना पहिल्यै तैनात छ। त्यस्तै सशस्त्र प्रहरी 6-7 ठाउँमा तैनात छ। नेपाल प्रहरी करिब 40 ठाउँ जतिमा नेपाल प्रहरीको उपस्थिति छ। ती सबै इकाइहरूलाई सतर्कतापूर्वक राखिएको। अब करिब 17वटा रेडक्रसका शाखा उपशाखाहरू क्रियाशील छन्। सबैलाई चाहिँ र स्थानीय तहका पनि स्वयंसेवकहरू, स्थानीय नागरिकहरू पनि सबै खट्ने हुँदा राहत उद्धारमा हाम्रो एकदमै ध्यान हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, आउनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकका बन्धु प्रसाद बास्तोला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। यतिखेर अरनिको राजमार्ग पनि पहिरोका कारण अवरुद्ध भइसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर देशैभरि नै पानी परिरहेको अवस्था छ। अति भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरिसकेको छ। आज दिउँसोदेखि नै अति भारी वर्षा हुने चेतावनी जारी गरिसकेको छ। ठाउँ ठाउँमा पहिरो खस्ने जोखिम रहेको हुनाले यात्रुहरूलाई सतर्कता अपनाउन अपिल गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले पनि बेला बेलामा सूचना जारी गरिरहेको छ र यो सूचना प्रणालीलाई हेरेर मात्र, सूचना पढेर मात्र बाहिर निस्कन, यात्रामा निस्कन भनेर अनुरोध गरिएको छ। यतिखेर देशका विभिन्न ठाउँमा आज धेरै वर्षा हुने अनुमान गरिएको छ। मौसम अझ बढी सक्रिय हुने अनुमान गरिएको छ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूको आकलन पनि रहेको छ। यसपालि भारी वर्षा हुने सम्भावित ठाउँमा काठमाडौँ उपत्यका।